हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ नेप्से सेयर बजारमा। र आज चाहिँ हामी एउटा विकली र डेली पर्सपेक्टिभको एनालाइसिसहरू गरेर मार्केटमा के अरे युट्युबमा हाल्न गइरहेको छौँ है। त्यसो हामी चाहिँ नेप्सेबाटै सुरु गर्छौँ। नेप्से र सेक्टरहरू चाहिँ विकली र डेली पर्सपेक्टिभमा एनालाइसिस गर्छौँ है। सो ओके, हामी चाहिँ नेप्सेबाट नै सुरुवात गरौँ है त। एउटा इन्डिकेटर पनि राखिहालौँ, म्याकडी पनि, सरी। ओके, सो विकलीबाट हामीले हेर्छौँ है त। ल, विकलीबाट चाहिँ जुन चाहिँ एउटा यो पिक लागेको थियो 3200, सो 3200बाट चाहिँ यो एउटा ट्रेन्ड लाइन डाउन ट्रेन्ड आएको छ है। के भइदियो यो रेन्जमा एउटा पहिला पनि यहाँबाट एउटा रिजेक्सन भयो, त्यसपछि यहाँ एउटा ट्रेन्ड लाइन क्रिएट भयो है त। सो एउटा बियरिस ट्रेन्ड लाइन क्रिएट भयो, यहाँ एकचोटि रिजेक्ट भइसक्यो, त्यसपछि फेरि यहाँ आएर रिजेक्ट भयो है त। अर्को साथसाथै चाहिँ नेप्सेको एउटा स्ट्रङ सप्लाई एरिया भनेको यो एरिया हो है। यो एरिया भनेको एकदमै स्ट्रङ सप्लाई एरिया नेप्सेको। सो यो रेन्जमा पनि गएर राम्रो सप्लाई आयो। पहिला पनि हेर्नु होला, जुन चाहिँ एउटा ऱ्यापिड बुल आएपछि एउटा सार्प फल आएपछि अनि पछि बढ्दाखेरि चाहिँ जुन चाहिँ एउटा यो सार्प फल आएको एरिया थियो नि, सो यो एरियामा चाहिँ धेरै नै लिक्विडिटी छ क्या है। सो एकचोटि लिक्विडिटी हल्का वाइप भयो, फेरि लिक्विडिटी आउट भएको छ। अबको ट्राईमा चाहिँ there is high probability हामीले चाहिँ लगभग लगभग 3000 माथि चाहिँ तोड्छौँ है। र 3000 माथि हामीले तोड्यौँ भने विकली बेस्डमा चाहिँ हामीलाई यो 3200 घटाउन चाहिँ इजी छ है। यो अब्सट्याकल चाहिँ अब चाहिँ हुँदैन है हाम्रो लागि चाहिँ। र ओभरअली के देखिरहेको छ भने नेप्सेमा जुन चाहिँ एउटा यो ट्रेन्ड लाइन पनि भयो, साथसाथै अर्को विकली पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने एउटा चाहिँ प्राइस यहाँ कम्प्रेस भइरहेको थियो है। सो ओके, सो एउटा ऱ्यापिड बुल गयो, त्यसपछि चाहिँ एउटा एकुमुलेसन राम्रो भइरहेको थियो, यहाँ प्राइस कम्प्रेस भइरहेको थियो र प्राइस चाहिँ पड्क्यो। र साथसाथै विकली पर्सपेक्टिभमा यो चाहिँ एउटा स्ट्रङ यहाँ एउटा रेसिस्टेन्स थियो। स्ट्रङ रेसिस्टेन्सलाई ब्रेक गर्यो र जुन चाहिँ एउटा म्याच ओके, यहाँ विकलीको मेजर ट्रेन्ड हेर्ने हो भने यो चाहिँ डाउन ट्रेन्ड भयो, तर यहाँ विकलीमा अर्को माइनर ट्रेन्ड हेर्ने हो भने चाहिँ एउटा सिमेट्रिकल ट्राइङ्गल जस्तो बनिरहेको थियो, जुन चाहिँ रेसिस्टेन्स पनि ब्रेक गर्यो र ट्राइङ्गल पनि ब्रेक गर्यो र अहिले चाहिँ हामी 3020तिर पुगेर अहिले एउटा करेक्सन फेजमा छौँ है त। सो अब चाहिँ हाम्रो इन्ट्री पोइन्ट कुन एरियामा हुनसक्ला त्यो बारेमा डिस्कस गरौँ है त। सो विकली पर्सपेक्टिभमा हामीले क्लियर देखिरहेको छौँ, यो सबै एरिया भनेको फेयर भ्यालु ग्याप हो है। यो भनेको तपाईँको फेयर भ्यालु ग्याप विकली पर्सपेक्टिभबाट। सो अब हामीले चाहिँ यहाँबाट फिबोनाची लगाएर हेऱ्यौँ भने, फिबोनाची लगाएर हेऱ्यौँ भने मार्केट चाहिँ केही नभए पनि एउटा फर्कियो भने 2826, 2850, 2826बाट फर्किन्छ। एक्सट्रिम सुपर बुलमा छौँ हामी उहाँ भने, नत्र भए त्योभन्दा तल आयो भने हामी फर्किने जोन भनेको 2800देखि 2750 है त। सो यो यति एरिया छ नि, यो यति एरिया चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट एरिया छ है त मार्केटको लागि, reversal area. So either market चाहिँ हाम्रो विकली पर्सपेक्टिभबाट हेर्दाखेरि कि त यही एरियाबाट फर्किन्छ कि त हाम्रो यो तल आएर 0.5 र 0.6को एउटा गोल्डन जोनमा आएर योबाट फर्किन्छ है त। अब हामीले यसलाई नै डेली पर्सपेक्टिभबाट हेरौँ है। सो डेली पर्सपेक्टिभबाट कम्प्लिट देखिन्छ पहिला जुन चाहिँ यो अर्डर ब्लक एरिया थियो, यहाँ कन्टिन्युस रिएक्सन भइरहेको थियो, यसलाई ब्रेकआउट गरेपछि ऱ्यापिड राम्रो ऱ्याली गयो है। सबै अब पोलिसीहरूले पनि हामीलाई पोजिटिभ पोलिसीहरू पनि मार्केटलाई फेभर गरिरहेको थियो, त्यसपछि कम्प्लिटली ऱ्यापिड ऱ्याली गयो। अब चाहिँ यो रिभर्सल एरिया चाहिँ कुन देखिरहेको छ भने एउटा अर्डर ब्लक एरिया डेली पर्सपेक्टिभबाट यो देखिरहेको छ भनेपछि अहिले हामी 2922मा छौँ है। इदर हामी चाहिँ 2826भन्दा माथितिरबाटै फर्किन्छ, इफ 2826भन्दा तल डेली क्लाइन्ट क्यान्डल क्लोज भयो भने मार्केट चाहिँ लगभग लगभग 2800सम्म आउन सक्छ है, 2800 बिलो जान सक्छ है। भनेको लगभग लगभग डेली पर्सपेक्टिभबाट हेर्दाखेरि 2730देखि लिएर 2800को रेन्ज। अब दुईवटा पर्सपेक्टिभमा एउटा चाहिँ हुन्छ। अब चाहिँ स्ट्रङ सुपर बुल छौँ भने हामी 2860तिरबाट फर्किन्छौँ, तर होइन बुल अलिक विक छ भने चाहिँ there is high probability 2800 below चाहिँ एक लट टच गरेर त्यसपछि हामीले बल्ल डिमान्ड देख्न सक्छौँ है त मार्केटमा है। र ओभरअली अब विकली पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ अब भोल्युम चाहिँ यो विक पनि लगभग लगभग 96 बिलियन, 96 अर्बको आइसकेको छ भने लास्ट विक चाहिँ 95 अर्बको आएको थियो है। ओभरअली आरएसआई 60 एबभ नै छ। सो एउटा रिटेस्ट चाहिँ 60लाई रिटेस्ट गरेपछि यो जोनमा आएपछि एउटा बाइङ राम्रो देख्न सकिएला है। र ओभर म्याकडीबाट हेर्दाखेरि स्टिल प्रिटी बुलिस हामी, बाइङ स्टिल भ्यालिड नै छ बाइङ सिग्नल है। सो ओभरअली हेर्दाखेरि चाहिँ हामी चाहिँ अब केही दिन करेक्सन अथवा यो हप्ताको वेन्सडे थर्सडेसम्म नै करेक्सन होला र नेक्स्ट विकबाट मात्रै मार्केटले मोमेन्टम लिएला जस्तो देखिरहेको छ है नेप्से हेर्दाखेरि चाहिँ। अब let's go हामी सेक्टरतिर जाउँ है त। Okay, let's go with the commercial bank sector है। कमर्सियल ब्याङ्क सेक्टरमा के माहौल छ है त। सो जुन चाहिँ हाम्रो एउटा कमर्सियल ब्याङ्क सेक्टरमा एउटा स्ट्रङ रेसिस्टेन्स एरिया यो थियो, यो एरिया पहिला है। सो यो एरिया चाहिँ मजाले ब्रेक गरिदिएको थियो नि त, यो यहाँ मजाले ऱ्यापिड ब्रेक गरेको साथसाथै के भइदियो भने तपाईँको यहाँ चाहिँ एउटा पोल बन्यो अनि अर्को के भइदियो यहाँ एउटा फ्ल्याग बन्यो है तपाईँको। सो बुलिस फ्ल्याग चाहिँ कमर्सियल ब्याङ्कमा ब्रेकआउट थियो है। सो।
कमर्सियल ब्याङ्कमा ब्रेकआउट भयो, रिटेस्ट आयो, त्यसपछि माथि ऱ्यापिड ऱ्याली गयो र एउटा जुन चाहिँ यो रेसिस्टेन्स एरिया थियो फेरि तल आएको थियो, आउन त फेरि यसको माथि सस्टेन गरिरहेको छ भने चाहिँ अब कमर्सियल ब्याङ्कलाई चाहिँ यो एरिया चाहिँ एकदम एक्सट्रिम बाइङ जोन देखिरहेको छ। यो एरिया चाहिँ एउटा फेयर भ्यालु ग्याप देखिरहेको छ है त कमर्सियल ब्याङ्कको पर्सपेक्टिभमा चाहिँ। सो मोस्ट प्रोभाब्ली कमर्सियल ब्याङ्कमा पनि नेक्स्ट विक करेक्सन नै देखिएला जस्तो छ र करेक्सन पछि चाहिँ कमर्सियल ब्याङ्कले पनि एउटा ऱ्यापिड मोमेन्टम चाहिँ यो एरियाबाट चाहिँ ऱ्यापिड मोमेन्टम लिने हाई प्रोभाबिलिटी छ है। अब र साथसाथै अब बोनस टाइम, बोनस सिजन पनि सुरु भइसकेको छ। सो कमर्सियल ब्याङ्कहरूको राम्रो रिपोर्ट भएको, अब डिस्ट्रिब्युटर एपिएस कुनको राम्रो छ, कुन राम्रो प्रफिट, बोनसहरू क्यास डिभिडेन्ड दिन सक्छ, त्यतातिर चाहिँ फोकस गर्दा बेटर होला है त अब करेक्सनमा चाहिँ है। सो ओभरअली विकलीबाट पनि राम्रो देखिरहेको छ। अब जाऊँ हामी सेक्टर वाइजै जाऊँ है त। ओके, कमर्सियल ब्याङ्क कताको कहाँबाट? ओके, यहाँबाट हेरौँ। सो डेली पर्सपेक्टिभबाट हेरौँ है त कमर्सियल ब्याङ्कलाई। सो कमर्सियल ब्याङ्कले डेली पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा अर्डर ब्लक यहाँ छ है त। सो अर्डर ब्लकलाई ट्याप गरेको छैन, तर नेक्स्ट विक नै ट्याप गर्ला जस्तो छ है अर्डर ब्लकलाई। सो कमर्सियल ब्याङ्कको विक डेली पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो एरियामा खेलेर र यही एरियाबाट माथि जाला जस्तो देखिरहेको छ। अब अलिक तल आयो भने 0.5 0.6सम्म आउन सक्ने प्रोभाबिलिटी पनि छ यो एरियासम्म, किनकि यो चाहिँ एउटा strong golden opportunity zone, golden zone हो है त। सो एउटा अर्डर ब्लक यहाँ छ र अर्को अर्डर ब्लक छ यसको यो एरियामा। ओके, सो दुईवटा पर्सपेक्टिभ छ है त, कि त यो हुन्छ कि त यो हुन्छ है त मार्केटमा, कमर्सियल ब्याङ्कमा। र अब लेट्स चाहिँ अब नेक्स्ट विकै थाहा हुन्छ डिमान्ड, अब बायर्सहरू एग्रेसिभ छ भने चाहिँ यो एरियाबाट फर्किन्छ, एग्रेसिभ छैन भने अघि ओभरअलली भने जस्तै नेप्से र कमर्सियल ब्याङ्क पनि सेम सिनारी होला जस्तो देखिरहेको थियो। तर ओभरअली हेर्दाखेरि अब करेक्सन चाहिँ 3-4 दिन 4-5 दिन एक्स्ट्रा माइनर करेक्सन आउँछ भने चाहिँ ब्याङ्कतिर हेर्दा राम्रो देखिएला जस्तो छ है त। ओके, अब जाऊँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा है त। ओके, विकली पर्सपेक्टिभमा जाऊँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। सो हजुरले के देख्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा? यहाँ के देखिरहेको छ? I will show you something है। एउटा रेसिस्टेन्स एरिया थियो अनि हाम्रो के थियो यहाँ एउटा कप बनेको थियो र के भइदियो एउटा ह्यान्डल छ है यहाँ। सो के भयो development bank sector clearly you can see cup and handle breakout छ है, यो विकली क्यान्डल ब्रेकआउट छ है त्यो कप एन्ड ह्यान्डलको है। सो भोल्युम पनि लास्ट विक राम्रै छ। सो ओभरअल एउटा डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिले करेक्सन फेजमा देखिरहेको छ विकली पर्सपेक्टिभमा है त। सो एउटा फेयर भ्यालु ग्याप चाहिँ यहाँ क्रिएट भएको छ यसको, लगभग यति एरिया नै फेयर भ्यालु ग्याप क्रिएट भएको छ। सो मेबी 3-4 दिन करेक्सन डेभलपमेन्ट ब्याङ्कले दिन्छ नि, त्यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी हुन आउनु देखिन्छ है त्यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा बाइङ अपर्च्युनिटी। सो हेर्दाखेरि 0.5 र 0.6 यति एरिया चाहिँ हामीले वाच गर्दा बेटर नै होला है त कमर्सियल ब्याङ्कको लागि, यति डेभलपमेन्ट ब्याङ्कको लागि है। यो एरिया चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटी राख्दा बेटर भनेपछि अझै 3-4 दिनको करेक्सनले एउटा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बाइङ रेन्जमा छिरेला जस्तो देखिरहेको छ है त। अब जाऊँ हामी डेभलपमेन्ट ब्याङ्कको डेली पर्सपेक्टिभबाट है त। ओके, ओभरअल डेभलपमेन्ट ब्याङ्कको डेली पर्सपेक्टिभ हेर्दाखेरि एउटा अर्डर ब्लक यही एरियामा छ र अर्को अर्डर ब्लक यहाँ छ र साथसाथै डेभलपमेन्ट ब्याङ्कमा एउटा फेयर भ्यालु ग्याप पनि क्रिएट भएको थियो यहाँ है डेली टाइम फ्रेममा। So fair value gap tap भएको छैन। डेली पर्सपेक्टिभबाट हेर्दाखेरि फेयर भ्यालु ग्यापलाई र अर्डर ब्लक ग्यापलाई यो डिस्काउन्टेड एरिया, फेयर भ्यालु ग्यापको डिस्काउन्टेड एरियालाई 50% जोनलाई चाहिँ टच गरेर यो माथितिर जाला जस्तो छ। सो डेली पर्सपेक्टिभ हेर्दाखेरि एटलिस्ट 3देखि 4 डेज अलि राम्रै करेक्सन चाहिँ पाउने हाई प्रोभाबिलिटी छ है डेभलपमेन्ट ब्याङ्कमा। सो अब डेभलपमेन्ट ब्याङ्कमा करेक्सन दिन्छ भने चाहिँ इन्ट्री गर्दा धेरै राम्रो देखिरहेको छ है त। ओके, डेभलपमेन्ट ब्याङ्क पनि भयो। अब जाऊँ हामी ओके अदर सेक्टर्सतिर जाऊँ है त। ओके, अदर सेक्टर्स यता पनि अदर्स खोलेर राखौँ। ओके, डेली पर्सपेक्टिभ भयो। ओके, सो विकली पर्सपेक्टिभबाट अदर सेक्टर्स अलरेडी ब्रेकआउट छ। सो ब्रेकआउट भएर पनि फेरि अर्को नयाँ हाई बनाइसकेको थियो विकली पर्सपेक्टिभबाट। यो हाई थियो, ब्रेकआउट भयो र यो हाई थियो, यो पनि ब्रेकआउट भयो र नयाँ हाई क्रिएट भइसकेको छ। र ओभरअल अब ट्रेन्ड लाइनबाट हेर्ने हो भने चाहिँ स्टिल प्रिटी बुलिस नै छ है विकली पर्सपेक्टिभबाट है त। अब जहाँसम्म लाग्छ एउटा रिट्रेसमेन्ट चाहिँ पाइएला है। एउटा रेड क्यान्डल त बनेको छैन विकली पर्सपेक्टिभमा अदर्समा। सो रेड क्यान्डल विकलीमा बनेको भए चाहिँ एउटा करेक्सन एक्सपेक्ट गर्न सकिने थियो, तर यहाँ ग्रिन क्यान्डल एउटा स्पिनिङ टप क्यान्डल बनाइदिएको छ, इन्डिसिजन क्यान्डल। अब नेक्स्ट विक पनि ग्रिन क्यान्डल हुन्छ भने चाहिँ अझै माथि मजाले जाला, तर एउटा रेड क्यान्डल बन्छ भने चाहिँ एउटा फिबोनाची लगाएर यसको रिट्रेसमेन्ट चाहिँ हामीले पत्ता लगाउन सकिन्छ है। सो ओभरअली अदर सेक्टर्स हेर्दाखेरि चाहिँ अहिले करेन्ट सिनारीमा चाहिँ अदर सेक्टर्स चाहिँ अभोइड गर्दाखेरि ठिक होला जस्तो देखिरहेको छ है त। ओके, सो एउटा काइन्ड अफ राइजिङ वेज टाइपको प्याटर्न पनि बनाइरहेको छ, तर अब चाहिँ यो प्याटर्न यो ट्रेन्ड लाइनभन्दा माथि नै बस्छ कि नै भन्ने कुरा है त other sector. So okay, daily पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अदर्स अब नयाँ हाई बनाउँदै गइरहेको छ, अस्ति पनि नयाँ हाई बनाइदियो। स्टिल अब एउटा अर्डर ब्लक चाहिँ यहीँ क्रिएट भइसकेको छ है। अब यसलाई चाहिँ करेक्सन जानलाई केही नभए पनि यो लो तोड्नुपर्छ यसले। सो यो लोभन्दा तल जान्छ भने मात्रै हामीले करेक्सन एक्सपेक्ट गर्न सकिन्छ अदर सेक्टर्समा, नत्र भए चाहिँ यही रेन्जमा खेलेर फेरि माथि जाने पनि हाई प्रोभाबिलिटी छ है त। सो अहिले म के भन्छ भने other sector it's better avoid गरेको ठिक है त अदर सेक्टर्स चाहिँ। ओके, अब जाम हामी इन्भेस्टमेन्टतिर जाम है त। ओभरअल इन्भेस्टमेन्ट सेक्टर हेर्ने हो भने स्टिल एउटा सप्लाई एरियामै इन्भेस्टमेन्ट सेक्टर चाहिँ स्टिल सप्लाई एरियामै बसिरहेको छ। यहाँ पनि एउटा कप एन्ड ह्यान्डलै बनिरहेको छ, you can clearly see है त, एउटा कप एन्ड ह्यान्डल, त्यो एउटा कप बनिरहेको छ र यहाँ एउटा ह्यान्डल बनिरहेको छ है त। अब यो पनि ढिलो चाँडो ब्रेकआउटै होला जस्तो देखिरहेको छ, तर त्योभन्दा अगाडि चाहिँ हल्का एउटा राम्रै करेक्सन पनि पाइएला जस्तो छ। ओभर अब विकली पर्सपेक्टिभमा चाहिँ यो एरिया फेयर भ्यालु ग्याप छ, यहाँ फेयर भ्यालु ग्याप छ। मेबी नेक्स्ट विकको ट्युसडे वेडनेसडेसम्म करेक्सन दियो भने इन्भेस्टमेन्ट सेक्टरमा यो राम्रो अपर्च्युनिटी होला जस्तो छ इन्ट्रीको लागि। अब ओके, इन्भेस्टमेन्ट सेक्टरको डेली पर्सपेक्टिभबाट हेरौँ है त। सो डेली पर्सपेक्टिभबाट चाहिँ एउटा कम्प्रेस भइरहेको थियो प्राइस, एउटा सिमेट्रिकल ट्रायङ्गल बनिरहेको थियो यहाँ लङ्गर टाइम फ्रेममा, डेलीको पनि लङ्गर टाइम फ्रेममा। सो एउटा जुन चाहिँ रेसिस्टेन्स एरिया ब्रेक गरेपछि फेरि यहाँ तल ब्रेक गर्यो, माथि फेरि आएर यसलाई सपोर्ट गरिरहेको थियो, एउटा राम्रो ब्रेकआउट भएको छ। अहिले रिटेस्ट देखिरहेको छ, यहाँ क्लियरली फेरि एउटा रिटेस्ट आइरहेको छ। सो मन्डे ट्युसडेसम्म करेक्सन आउँछ भने चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ पैसा इन्जेक्ट गर्ने राम्रो माल देखिरहेको छ है त। अब फेरि पैसा इन्जेक्ट गर्ने भन्दा जुन पायो त्यसमा छिर्न भएन है, पहिला सेक्टर हेर्नु पऱ्यो, अनि त्यसपछि स्क्रिप्ट पनि हेर्नु पऱ्यो है भित्रको है। ओके, डेभलपमेन्ट ब्याङ्क पनि भयो, इन्भेस्टमेन्ट सेक्टर पनि भयो, अदर पनि भयो, कमर्सियल ब्याङ्क पनि भयो। Okay, let's go with the hydro power sector है त। हाइड्रो पावर हेर्नु बिर्सिँदा। ओके, यता पनि hydro power. Okay, hydro power पनि एउटा सप्लाई एरियामै नै बसिरहेको छ, स्टिल क्लियर ब्रेकआउट छैन है विकली पर्सपेक्टिभमा। अब यो विकको जुन चाहिँ हाई बनेको थियो योभन्दा माथि नै बस्छ भने मात्रै एउटा विकली पर्सपेक्टिभबाट ब्रेकआउट हुन्छ। र अर्को चिज यहाँ के देख्न सक्नुहुन्छ, यहाँ पनि कप एन्ड ह्यान्डल बनिरहेको छ है त। सो यहाँ पनि क्लियरली देख्न सकिन्छ, एउटा कप भयो र एउटा ह्यान्डल बनिरहेको छ। सो यसलाई चाहिँ यो ओभरअल यो विकली हेर्दाखेरि ब्रेकआउट जस्तो देखियो, तर के हो एउटा विकहरू यता पनि छ नि त। सो यसलाई अझै भ्यालिड ब्रेकआउट काउन्ट नगरौँ, अझै अब आउने विक चाहिँ अब आउने क्यान्डल चाहिँ योभन्दा माथि बढी क्लोजिङ दिन्छ भने बल्ल एउटा कप एन्ड ह्यान्डल राम्रो ब्रेकआउट भयो भनेर हामीले भन्न सकिन्छ। सो अब चाहिँ यसको पनि रिटेस्ट विकली पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एउटा फेयर भ्यालु ग्याप यहाँ बनेको छ। मेबी 3-4 दिनको करेक्सन, यो पनि 3-4 दिनको करेक्सन पायो भने यो पनि एउटा राम्रो बाइङ जोनमा चाहिँ छिर्छ है त। जहाँसम्म लाग्छ ट्युसडेको फर्स्ट आवरतिरै एउटा बाइङ अपर्च्युनिटी मिल्ला जस्तो छ है, अथवा मन्डेको दुई साढे दुईतिर अथवा ट्युसडेको फर्स्ट आवरतिर। ओके, अब यहाँ डेली पर्सपेक्टिभबाट हेर्ने हो भने एउटा यहाँ अर्डर ब्लक एरिया थियो जुनले रिजेक्ट गरिरहेको थियो, यसलाई राम्रो ब्रेकआउट गरेर माथि गयो र अहिले चाहिँ डेली पर्सपेक्टिभबाट चाहिँ यहीँ एउटा अर्डर ब्लक रहेछ है, त्यसको यहीँ अर्डर ब्लकमा छिरिसकेको रहेछ। इदर यही एरियाबाट यो माथितिर जान्छ, किनभने यसले पहिला यहाँ एफभिजी क्रिएट भएको थियो, यसलाई चाहिँ ट्याप गरिसकेको रहेछ है। सो एउटा कस्तो हुन्छ भने एफभिजी ट्याप गरेर माथि गयो भने एकचोटि रिटेस्टलाई आउँछ एफभिजी है। सो मोस्ट प्रोभाब्ली यो 2-3 दिन करेक्सन दिएर यही रेन्जमा झुलेर त्यसपछि यो पनि माथितिर जाला जस्तो देखिरहेको छ है त डेभलपमेन्ट ब्याङ्क। ओके, आरएसआई चाहिँ अलि 60 मुनि गइसकेको छ। सो अलि स्क्रिप्टहरू चाहिँ अलिक छानेर छिर्न पर्ने स्थिति छ है त। बाई सिग्नल स्टिल भ्यालिड नै छ। विकली पर्सपेक्टिभबाट हेरौँ यसलाई। सो विकली पर्सपेक्टिभबाट पनि 60 मुनि नै छ आरएसआई है, अझै 60 एबोभ माथि बस्दिएको भए धेरै राम्रो हुन्थ्यो। So buy signal still valid नै छ म्याक्डीबाट। बोलिङ्गरबाट हेर्ने हो भने स्टिल मिडल ब्यान्डमा आएको छैन। सो मिडल ब्यान्डको नजिक नजिक आउँछ भने चाहिँ we can look for the buy है त। ओके, हाइड्रो पावर पनि अब करेक्सन पछि नै एउटा बाइङ देखेर जस्तो छ। ओके, कुन कुन सेक्टर भयो त, कुन कुन हेरियो? ओके, माइक्रो फाइनेन्स छुट्यो है त, micro finance, life insurance. Okay, micro finance हेरौँ है। सो माइक्रो फाइनेन्स चाहिँ विकलीबाट हेरौँ। ओके, विकली पर्सपेक्टिभबाट माइक्रो फाइनेन्स एनालाइसिस गरौँ। सो विकली पर्सपेक्टिभबाट यो चाहिँ एउटा राम्रो सप्लाई एरिया थियो माइक्रो फाइनेन्सको र यसबाट चाहिँ रिजेक्सन राम्रो पाएको छ माइक्रो फाइनेन्सले। र ओभरअली चाहिँ एउटा यहाँ चाहिँ कस्तो देखियो भने माइक्रो फाइनेन्स साइडवेज देखियो है, which is not good. Sideways जस्तो देखियो माइक्रो फाइनेन्सलाई है। अब तपाईँको यो एरियाको लिक्विडिटी पनि खाइसक्यो पहिला, यो एरियाको लिक्विडिटी पनि खायो र यो एरियाको पनि एउटा स्ट्रक्चर ब्रेकआउट गर्यो।
र यो यहाँ टिमको ट्याक्कै यो विकको पनि यहाँ टिमको पनि एउटा लिक्विडिटी खाइदिएको छ है त। यो एरियाको लिक्विडिटी खाइदिएको छ यो विकको क्यान्डलले। अब यहाँ चाहिँ समस्या के छ भने साइडवेज देखियो विकली पर्सपेक्टिभमा। अब यो कि त यहीँ तलसम्म नै आउन सक्छ है माइक्रो फाइनेन्स, त्यसपछि माथि बढ्न सक्छ। अर्को पर्सपेक्टिभ अब यसलाई हेर्ने भने यहाँ चाहिँ एउटा ठुलो फेयर भ्यालु ग्याप बनेको छ, यत्रो फेयर भ्यालु ग्याप बनिदिएको छ है त। सो यो भित्र छिरेर मात्रै माइक्रो फाइनेन्स माथि जाला जस्तो छ। सो माइक्रो फाइनेन्स चाहिँ अलि एक हप्ताभन्दा साढे एक हप्ता दुई हप्तै करेक्सन चाहिँ एक्सपेक्ट गर्न सकिएला जस्तो देखिरहेको छ माइक्रो फाइनेन्समा चाहिँ। अब यहाँ पहिला चाहिँ कस्तो भइदियो भने तल आयो, डबल टप बनाएर गइदियो है। अब यो एरिया पनि रिटेस्ट भएको छैन, यो एरिया पनि रिटेस्ट भएको छैन, राम्रो रेसिस्टेन्स एरिया थियो, यसलाई पनि रिटेस्ट गरेको छैन विकली पर्सपेक्टिभबाट। सो डेभलप माइक्रो फाइनेन्समा चाहिँ अलिक करेक्सन देखिएला जस्तो छाटकाट छ है त। त्यही माथि अझ विकली पर्सपेक्टिभ अलिक साइड जस्तो देखियो। अब यसलाई डेली पर्सपेक्टिभबाट हेरौँ है हामीले है। अब डेली पर्सपेक्टिभबाट हेर्दाखेरि कस्तो देखिएछ त। सो यो एरिया पनि राम्रोसँग ब्रेकआउट गरिदियो यसले। सो डेली पर्सपेक्टिभबाट चाहिँ यहाँ एउटा अर्डर ब्लक छ। अब माइक्रो फाइनेन्सको बुल एकदमै स्ट्रङ छ, बायर्सहरू एग्रेसिभ छ भने चाहिँ डेली पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यही एरियाबाट फर्किन पर्छ है। र योभन्दा तल क्लोजिङ दियो, लगभग लगभग 5300मा तल इन्डेक्सले क्लोजिङ दिन्छ भने माइक्रो फाइनेन्सको अर्को बाइङ एरिया भनेको सिधै यहाँ आउन आउँछ है त्यसको। अब एउटा फिबोनाची ल्याएर हेरौँ अलिक पोसिबल बाइङ एरिया कुन छ त है त। सो एउटा पोसिबल सबसे एकदमै हेभी डिमान्ड एरिया भनेको यो देखिरहेको छ है त। यो अर्डर ब्लक एरिया, यो यति अर्डर ब्लक, यो जुन भित्र अर्डर ब्लक छ नि यो एरिया देखिरहेको छ, जुन चाहिँ 0.5 र 0.6 एरिया छ। अब यो चाहिँ फर्स्ट अर्डर ब्लक भनेको 0.3तिर छ, इदर यहीँबाट फर्किन्छ अथवा यो तल आएर फर्किन सक्छ है त। यो माइक्रो फाइनेन्स चाहिँ अलिक वाच गर्ने स्थिति छ है त। धेरै बढेकोहरूमा नछिड्नु होला, जुन बढेको छैन, जुन चाहिँ अब मोमेन्टम लिएर जस्तो त्यस्तोमा चाहिँ आँखा लगाउँदा बेटर है त। अब जाऊँ हामी लाइफ इन्सुरेन्स सेक्टरतिर है त। लाइफ इन्सुरेन्स सेक्टरमा के माहौल बन्दैछ त अब कुरा गरौँ है। Okay, life insurance sector त्यो पहिला यो हाईलाई एउटा स्ट्रक्चर ब्रेकआउट गर्यो, त्यसपछि नयाँ हाई बनायो, हायर लो बनायो, हायर हाई हायर लो बनायो, त्यसपछि एउटा प्राइस कम्प्रेस भइरहेको थियो है यहाँ है। सो अब एउटा चाहिँ विकली पर्सपेक्टिभबाट अर्डर ब्लक यसको यहाँ छ, एचएलआई के सरी लाइफ इन्सुरेन्सको है त। अनि अर्को एउटा रेसिस्टेन्स एरिया थियो, यो चाहिँ राम्रो ब्रेकआउट पनि गर्यो। सो ओभरअली लाइफ इन्सुरेन्स हेर्दाखेरि विकली पर्सपेक्टिभबाट यो एरियामा आएर यहीँबाट जाने हाई प्रोभाबिलिटी छ है त। अब यहाँबाट फिबोनाची लगाएर हेर्दा पनि लगभग लगभग 0.5 0.3 तलै आइसकेर चाहिँ 0.5लाई ट्याप गर्ला जस्तो छ। ओभरअली हेर्दा लाइफ इन्सुरेन्सले मोमेन्टम लिएला जस्तो छ र लाइफ इन्सुरेन्सले चाहिँ अबको एक दुई साढे एक हप्ता दुई हप्तापछि राम्रो मोमेन्टम गेन गर्ने देखिरहेको छ है त। डेली पर्सपेक्टिभबाट हेरौँ है। सो डेली पर्सपेक्टिभमा एउटा लो लगाएको थियो, तर के भयो त यहाँ आएर फेरि एउटा स्ट्रक्चर सिफ्ट गर्यो, मार्केट स्ट्रक्चर सिफ्ट गरिदियो र एउटा रिटेस्ट आइरहेको छ। अब जुन चाहिँ यो एउटा फर्स्ट अर्डर ब्लक थियो, यो अर्डर ब्लकभन्दा ओके यो अर्डर ब्लकको भित्रै छ है त। इधर यहीँबाट यो फर्किन पर्यो, तर जहाँसम्म के छ भने यसको यहाँ एउटा फेयर भ्यालु ग्याप पनि क्रिएट भएको छ कि। ओके, यहाँ तिमी एउटा ग्याप देख्न सक्नुहुन्छ, यो क्यान्डलहरू बनेको छ नि, एउटा ऱ्यापिड ग्रिन क्यान्डलहरू, bullish candle. So fair value gap create भएको छ, फेयर भ्यालु ग्याप टच भएको छैन, साथसाथै यसमा पनि अर्डर ब्लक छ। सो फेयर भ्यालु ग्यापको डिस्काउन्टेड पोइन्ट र अर्डर ब्लक टचलाई यसलाई टच गरेर चाहिँ यो एरियाबाट लाइफ इन्सुरेन्स पड्किने हाई प्रोभाबिलिटी छ है त। सो ओभरअल हेर्दाखेरि चाहिँ अहिले सबसे राम्रो देखेको life insurance development bank currently देखिरहेको छ सेक्टर वाइज हेर्दाखेरि है। अब नन लाइफतिर लागौँ है त। नन लाइफमा के कसो मोमेन्टम छ नन लाइफतिर। ओके, अब नन लाइफ ओके घरि यहाँ एउटा फेक आउट गरेको थियो, फेरि माथि गएर बसेको छ। सो अहिले चाहिँ नन लाइफमा चाहिँ विकली पर्सपेक्टिभबाट हेर्ने हो भने एउटा यो रेसिस्टेन्स एरिया देखिरहेको छ, एउटा करेक्सन पनि आएको छ, मेबी यो एरिया हुनसक्छ नन लाइफको लागि भने चाहिँ अझै 4-5 दिन करेक्सन दिन्छ भने नन लाइफमा चाहिँ एउटा इन्ट्री पोजिसन मिला जस्तो देखिरहेको छ है त। यहाँ कस्तो भइदियो, एउटा काइन्ड एउटा फलिङ वेज बनेको छ, यसलाई पनि ब्रेकआउट भयो। सो एउटा रिटेस्ट आउँछ भने चाहिँ अझै 3-4 दिन रिटेस्ट आउँछ, करेक्सन आउँछ भने चाहिँ यसमा पनि राम्रो इन्ट्री गर्न सकिन्छ है। सो यो पनि मोमेन्टम राम्रै देला जस्तो छ है त नन लाइफले पनि, तर करेक्सन चाहिँ 3-4 दिनको करेक्सन पछि मात्रै बाई गर्दा पर्फेक्ट होला है त।
अब डेली पर्सपेक्टिभबाट हेर्दाखेरि डाइरेक्ट अर्डर ब्लक एउटा यहाँ छ यसको, ओके, यहाँ नै देखिरहेको छ अर्डर ब्लक, यहाँको लिक्विडिटी खायो, यो एरियाको लिक्विडिटी खायो, एउटा स्ट्रक्चर ब्रेकआउट भइसकेको थियो, क्यान्डल क्लोज भइसकेको थियो माथि र झर्दैछ। र जहाँसम्म लाग्छ स्टिल एक दुई तिन चार, साढे चार दिनको करेक्सन पछि मात्रै बाई गर्दा बेटर होला है। 3 दिन 4 दिन अझै करेक्सन आउने प्रोभाबिलिटी छ है त नन लाइफमा चाहिँ। यहाँ हेर्नुलाई एउटा सप्लाई जोन यहाँ छ है, फेरि यसको एउटा राम्रो मिठो सप्लाई जोन छ, यसको करेक्सन आउँछ भने चाहिँ अब यसलाई ब्रेकआउट गर्ने हाई प्रोभाबिलिटी हुन्छ। र ओभरअली राम्रो देखियो, एउटा लाइफ इन्सुरेन्स राम्रो देखियो, एउटा डेभलपमेन्ट ब्याङ्क एकदमै साह्रै राम्रो देखिरहेको छ है त ओभरअली। अनि साथसाथै कमर्सियल ब्याङ्क पनि, कमर्सियल ब्याङ्क इधर यहीँबाट फर्किन्छ अथवा तल आएर यसले पनि मार्केटलाई लिड गर्न बेटर हुन्न है। सबसे एभोइड गर्नुपर्ने कुन देखियो, माइक्रो फाइनेन्स देखियो है, किनकि धेरै ऱ्यापिड ग्रोथ भइसकेको थियो, सो करेक्सन चाहिँ अलिक डिप हुन सक्ने हाई प्रोभाबिलिटी छ है त। र अहिले यति भन्दै बिदा मागेँ सबैसँग। भिडियो मन परेमा युट्युबमा सब्सक्राइब गरिदिनु होला र फेसबुकमा पनि नेप्से सेयर बजार भन्ने च्यानल छ, त्यहाँ पनि हाम्रो पेज फलो गरिदिनु होला, लाइक गरिदिनु होला। र अहिले यति भन्दै बिदा मागेँ सबैलाई। र अब नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। र हजुरहरूलाई कुनै स्क्रिप्टहरू हेर्न छ, स्क्रिप्टहरूको एनालाइसिस चाहिएको छ भने कमेन्ट गर्नु होला, म त्यो पनि लिएर आउनेछु है त।